हेलो हेलो, नमस्ते सबैजनालाई। Welcome my back YouTube channel. फेरि पनि म स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल भीमजी भ्लगमा। स्वागत छ सबैजनालाई। आज फेरि नयाँ भिडियो बनाउने कोसिसमा छु, कृपया सबैजना सपोर्ट गर्नुहोला, यही भन्न चाहे। अब दिनहरू यसरी गुजारिरहेको छ। भर्खरै duty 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 on duty, समय पनि कति चाँडै हिँडिरहेको छ, समयलाई छोप्न निकै मुस्किल भइरहेको छ। आज अलिक खुसीको कुरा छ है, आज पोजिटिभ कुरा छ, मेरो लागि एकदम राम्रो कुरा छ। मैले केही कुरामा एकदम राम्रो सन्देश पाएको छु, मेरो लागि एकदम आज भने अलिकति फ्रेस मुडमै छु भन्नुपर्छ। बाँकी अब सुरु गर्छु है त सविस्तारमा। आजको नालीबेली कस्तो हुनेछ हेर्दै जानुहोला, सपोर्ट गर्दै जानुहोला। अब यस्तै छ, नयाँ नौलो भन्ने कुरा त त्यस्तो विशेष खाले हामीसँग हुँदै हुँदैन है। बाँकी यो अब सुरु गरौँ।
बिहानको नाइट ड्युटी सकेर भर्खर रुममा छु। सबैजनालाई नमस्ते भन्न चाहन्छु। सबैजना स्वस्थ, व्यस्त र आराम हुनुहुन्छ होला, यही भन्न चाहन्छु। आजको दिन सबैको शुभ रहोस् र आजको सुरुवाती सबैको सकारात्मक रहोस् र सबैले सकारात्मक परिणाम र जिन्दगी सफल बनाउन्, यही भन्न चाहे। अब म आफ्नो ब्लगिङ भिडियोतर्फ तपाईँहरूलाई लग्न चाहन्छु। सबैजना ध्यान दिएर फेरि नयाँ ब्लगिङको साथ उपस्थित भएको छु। प्लिज सपोर्ट र एकदमै साथ दिनुहोला भन्न चाहेँ। अब आज चाहिँ म अलिकति पोजिटिभ, अलिकति दिमाग फ्रेस भएर आएको छु, किनभने मेरो विगत 3 महिनादेखि यता 6देखि 2024 नोभेम्बर 6देखिको समस्या आज फेब्रुअरीको महिना अन्तिम अन्तिम हुन लाग्दा पनि करिब करिब 20-19 भइसक्यो जस्तो लाग्छ मलाई। ठ्याक्कै म अहिले मुखमा आएन कति तारिक भयो, लगभग लगभग 90 डेजभन्दा पनि बढी, 100 डेज क्रस भइसकेको छ। यो डिसेम्बर 6देखि मलाई ह्याप्पी दीपावलीवाला कन्टेन्ट सर्ट मार्फत एउटा स्ट्राइक मिलेको थियो, जो चाहिँ युट्युब कम्युनिटी गाइडलाइन अन्तर्गत इफेक्ट पर्ने खालको भएर चाइल्ड सेफ्टी सम्बन्धी एकदम खतरनाक भएको कारण त्यो भिडियो युट्युबले मलाई ब्यान्ड गराइदिएको थियो र त्यो भिडियो ब्यान्ड थियो र मेरो युट्युब च्यानलमा एउटा स्ट्राइक पनि थपिदिएको थियो र वार्निङ दिएको थियो र मेरो च्यानल अहिलेसम्म खतरामा थियो। तर 2-3 दिन अगाडि मात्रै मैले 90 डेजसम्म मैले कुनै प्रोसेस गरेन, किनभने 90 डेज क्रसपछि अटोमेटिक हट्छ च्यानलबाट स्ट्राइक भन्ने सुनेको थिएँ, वार्निङ हट्छ भन्ने सुनेको थिएँ। तर के भयो, मलाई के थाहा, लाटो बुद्धि, केही पनि गरेन, मेसेजहरू केही पनि गरेन, यसो यो प्रब्लम सल्भ गर्ने सम्बन्धी कुनै पनि आइडिया लिएन, कहीँ हेरेन, कहीँ बुझेन, कसैलाई सोधेन। तर बिस्तारै बुझ्दै जाँदाखेरि 90 डेज क्रस भयो। त्यसपछि मलाई घाउगति लाग्न थाल्यो, अलिकति डर लाग्न थाल्यो, अलिकति शङ्का उपशङ्का आशङ्काहरू पनि धेरै हुन थाल्यो। र अस्तिको केही दिन अघिको भिडियो पनि मैले बनाएँ र अपलोड पनि गरेँ, त्यो युट्युबमै छ, मेरो च्यानलमै छ। त्यस्तो भइसकेपछि अब म डराएँ र यो प्रोसेस कसरी हटाउने भन्नेमा पुगेँ। कतिपय भिडियो हेर्दाखेरि यो हुँदैन, कहिले पनि बसिरहन्छ भन्ने पनि सुनेँ र अब खुल्दुली लाग्यो, कताबाट यो समस्या हल गर्ने होला त भन्ने समस्या थियो। मैले गल्ती गरेँ र मैले त्यसमा भिडियो मार्फत पनि सन्देश पठाएको थिएँ, समस्या अट्किएको छ अहिलेसम्म, सम्भव भयो युट्युबले यो समस्यालाई हल गरेन भनेर पनि मैले भिडियो बनाएँ र मैले समस्या गरेँ, गल्ती भयो मबाट, आगामी दिनमा यस्ता रिपिट गल्तीहरू हुने छैनन् भनेर पनि भिडियो बनाएको थिएँ समस्या आउने बित्तिकै। तर सोझो मान्छे अट्छ भन्नेमा ढुक्क थिएँ, किन अट्थ्यो, अलिकति प्रोसेस चालेन मैले, अलिकति प्रोसेस हटाउँदाखेरि 90 डेजभन्दा पहिले अपिल गर्नु पर्दो रहेछ, एउटा सिस्टम रहेछ।
त्यो यसो बुझेपछि हेरेँ र त्यो प्रोसेस गरेँ र त्यो प्रक्रिया पुगाएँ र 90 डेज भइसकेको थियो, अटोमेटिक स्वत टाइम भइसकेको थियो, तर प्रोसेस नगरेर त्यो अटेको थिएन मेरो च्यानलमा वार्निङ स्ट्राइक। त्यसपछि मैले सर्च गरेँ, रिसर्च गरेँ, धेरै हेरेँ र अन्तिममा प्रोसेस चालेँ र त्यो प्रक्रिया हटाउने एउटा युट्युब च्यानलमा गएर आफ्नो च्यानलको सबै ड्यासबोर्डहरू खोलेर आफ्नो च्यानल खोलेर हेर्दाखेरि त्यो भयो सिस्टम स्ट्राइक सम्बन्धीको हेर्दाखेरि अनि अपिल भयो, अपिल गरेँ, डन भयो र लगभग 72 घन्टामा फिनिस हुन्छ अथवा हट्छ भनेर त्यहाँ म्यासेज आएको थियो। नभन्दै 3 दिन नाइट डे नाइट डे duty गर्दा गर्दा समय पाएन, न मोबाइल हेरेँ, न आफ्नो च्यानल हेरेँ, न केही हेर्न पाएँ, न भिडियो हेरेँ। तर अहिले मजाले केही सुधार भएर स्वयं त्यो कन्टेन्ट चलिरहेको छ मेरो युट्युब च्यानलमा। त्यो सर्ट भिडियो अझै पनि छ, ह्याप्पी दीपावली 2024 वाला। तर मेरो चाहना थियो कि मेरो च्यानलको जो मैले कमजोरी गरेको थियो त्यो स्ट्राइक हटोस्, बाँकी त्यो भिडियो मेरो च्यानलमा बजोस् नबजोस्, फर्कियोस् नफर्कियोस् भन्ने सोचमा थिएँ। तर फर्किएछ, ठिक छ, यो पनि राम्रै कुरा हो। मैले त्यो भिडियोको आशा लिएको थिएन, किनभने अब उपरान्त मैले यस्ता भिडियोहरू बनाउन कम्तीमा 10 चोटि सोचेर मात्र निर्णय लिनुपर्छ भन्ने सोचेको थिएँ। र यो कन्टेन्टबाट मलाई कुनै मेरो च्यानल त्यति भाइरल पनि थिएन, धेरै पनि थिएन, म व्यस्त छु, त्यसैले गर्दा बिस्तारै बिस्तारै आरामसँग आफ्नो च्यानललाई समय दिने र अघि बढ्ने भन्ने मेरो सोच हो। तर यो हट्यो अनि 8 सेकेन्ड हो कि 9 सेकेन्ड, 7-8 सेकेन्ड जतिको यो भिडियो पनि युट्युबले मलाई आफ्नो च्यानलमा खुलाइदियो। Thank you YouTube, thank you YT family भन्न चाहन्छु। धेरै धेरै धन्यवाद युट्युब फ्यामिली, जसले मैले आशा मारेको आशा पनि फेरि आशा पलायो। तर मलाई आशा थिएन कि यो भिडियो आउला भन्ने, आयो र मेरो स्ट्राइक पनि हटायो। अहिले मेरो च्यानलमा त्यो स्ट्राइक छैन, यसरी देखाउँछु म। अहिले जस्तो पुरानो अवस्थामा सुरुको स्टार्टको अवस्थामा थियो त्यस्तै थियो, तर काम गर्दा गर्दै के गर्ने, नयाँ पर्नु पर्यो। एउटा समस्या चाहिँ फेरि थपियो, तर त्यो जटिल समस्या भने होइन, किनभने यसको लागि म पनि केही दिन मैले वेट गर्नुपर्छ। जब मेरो युट्युब च्यानलमा 800 क्रस भयो, 825, 825 सब्सक्राइबर पुग्यो, त्यसपछि चाहिँ अनसब्सक्राइब हुन थाल्यो, सब्सक्राइब भएको छैन। मैले कति सपोर्ट गर्छु, म कति छिटो सबै मान्छेले मबाट फाइदा लिए भन्ने कुरा यसबाट एकदम प्रमाणित हुन्छ। 6 महिना यता मैले कतिजनालाई सब्सक्राइब अथवा सपोर्ट सहयोग गरेँ होला। अहिले जो कि आफ्नो च्यानलमा 1K subscriber पुग्नु त अझ धेरै परको कुरा छ। 180 करिब करिब 175 जना भए मात्र 1K पुग्छ। तर मेरो लिमिट हुँदो रहेछ अथवा मैले धेरै मान्छेलाई सब्सक्राइब गरेँ, डन गरेँ। त्यही भएर अहिले मेरो च्यानलबाट कसैलाई सपोर्ट दिन, सब्सक्राइब गर्न मिलेको छैन। एउटा मेसेज आउँछ, त्यो पनि देखाउँछु म यस्तो, you have many subscriber, your subscribers भनेर यस्तो मेसेज दिएको छ, देखाउँछु अहिले स्क्रिनमा हेर्नुहोस्, यो मेसेज छ। त्यसैले गर्दा अब के गर्ने, यो समस्या सामान्य नै हो, त्यस्तो कुनै गल्ती होइन, किनभने मैले सपोर्ट धेरैलाई गरेको थिएँ। त्यही भएर अब वाइटीको पनि सिस्टम र नियम फरक हुन्छ होइन। अनलिमिटेड गर्दा गर्दै यस्तो भयो। अब मलाई पनि थाहा थिएन कि साला यति धेरै गऱ्यो भने पछि बन्द हुन्छ भनेर, तर वाइटीले कन्ट्रोल गर्दो रहेछ। अब 1000 1K पनि पुग्न आँट्यो होइन। त्यति सक्रिय च्यानल छैन, किनभने बिजी छु, कहिले कहिले भिडियो हाल्न खोज्छु होइन, धेरै गर्न खोज्छु, तर समयले भ्याउन्न, त्यसैले गर्दा पछाडि परियो। र बिस्तारै अलि लामो योजना बनाएर म लागिरहेको छु, केही छैन। कयौँ साथीहरू मसँगका धेरै अगाडि पुगिसके, म जहाँ छु त्यहीँ छु, यो पनि केही छैन। साथीहरू बढुन्, प्रकारले जसले गर्छ त्यसले गर्छ, जसले एक्सन धेरै छिटो लिन्छ उसकै हुने त हो नि होइन। म एक्सन लिइरहेको छैन, म आफ्नो काममा बिजी छु, आफ्नो अवस्था यस्तै छ, त्यही भएर पनि पछाडि पऱ्यो। अनन्तत फाइनल्ली मेरो च्यानल एकदम पुरानो अवस्थामा छ।
जो वार्निङ स्ट्राइक थियो त्यो हटेर गएको छ। Thank you YT family भन्न चाहन्छु। र तपाईँहरू पनि यस्तो समस्यामा हुनुहुन्छ अथवा कहिले आउन पनि सक्छ, त्यसैले गर्दा यसको विषयमा थोर धेर भए पनि सेयर गरौँ भन्न चाहेँ र गर्दैछु। र तपाईँहरूको पनि छ भने कृपया प्रोसेसमा जानुहोला, यानि कि 90 डेज क्रसपछि पनि अटोमेटिक आँखा चिम्लियो भने नहट्दो रहेछ। आफूले पनि थोरै गल्ती गरेपछि स्वीकारे पनि प्रोसेसमा कसरी जाने भन्ने कुराहरू जाने, वाइटीले अटोमेटिक बाटो दिन्छ, हामीलाई अगाडि बढ्ने सजिलो हुन्छ र हाम्रो सबै चिजहरू हल हुन्छ। त्यसैले गर्दा यस्तै गल्तीहरू आगामी दिनमा दोहोऱ्याउनु पनि हुँदैन। तर काम गर्ने क्रममा तपाईँहरू पनि भएको होला। र साथी हो, कसै मित्रको छ भने तुरन्त अपिल गर्नुहोस्, एउटा अप्सन आउँछ, त्यो सेटिङ हेर्नुहोस्। म आफ्नो भिडियोमा पनि राख्नेछु यी सबै अवस्था र परिस्थितिहरू के कस्ता थिए र अहिले कस्तो छ भनेर, मेरो च्यानलमा अहिले के छ, पहिला के थियो, बिचमा के थियो र आजको अवस्था के छ भनेर यही भन्न चाहेँ। अनि नयाँ ठाउँ र नयाँ सिनहरू मसँग छैन, किनभने म खालि एउटा झुपडीमा बस्छु, सानो रुम छ, त्यहीँबाट बसेर यसो हातमा मोबाइल लिन्छु र त्यसै भिडियो बनाउँछु र बरबराउँछु। यत्तिकै मेरो भ्लगिङ भिडियो भएर हुन्छ। कन्टेन्टहरू खासै राम्रो गर्न पाएन, घुम्न पाइन्न र के गर्ने, मोबाइल पनि अब यस्तैले काम चलाइएको छ, अरू कुनै सामान बेगर नै अब ठिक छ। थोरै थोरै बहुत मेहनत गरिरहेको छु, काम गरिरहेको छु। तपाईँहरू पनि मेहनत गर्नुहोस् र तपाईँहरूमा पनि यस्तो मेरो जस्तो युट्युबमा समस्या छ, कुनै स्ट्राइक, कुनै अब कुनै पनि यस्तो भयो छ भने कृपया प्रोसेसमा जानुहोस्, अवश्य सल्भ हुन्छ। र यो अनलिमिटेड लिमिटेड सब्सक्राइबरको पनि यस्तै हो, अहिले भइरहेको छैन, अब विगत भइहाल्ला। आगामी दिनमा सबैको प्रगति होस्, सबैको प्रगतिका साथै सबैजना social media platform, YouTube, Facebook, TikTok, Instagram जुनसुकै प्लेटफर्ममा भए पनि हर कसैले हर कसै कमजोर मान्छेलाई अगाडि बढाउने, सहयोगको हात फैलाउने अथवा कोही मान्छे समस्यामा छ भने अगाडिबाट हात दिनुहोस्, साथ दिनुहोस् र अगाडि बढ्नुहोस् र सबैको यात्रा शुभ होस् र सबैको जिन्दगी सकारात्मक होस् भन्न चाहे। आजलाई पनि यति नै। Okay, bye, thank you, all of you.